अहिले चाहिँ हामी अब नानीको बर्थडे मनाउनलाई रेडी हुँदैछौँ होइन, चट्ट लाएर। ए अनि नानीको बाबा यहाँ डन बाबा। Happy birthday.
Thank you होइन।
Good girl.
Good girl.
Good girl.
अब केक खाने है।
अनि हामीले चाहिँ यहाँ केक लिएर आएको छौँ है।
छोरी त कति राम्रो देखियो आज।
रेगा, त्यो सिरानी ल्याइदिएन बे ऊ यहीँबाट के? त्यो लास्ट हो भएको। ए केक है गाइस, केक। ए ह्याप्पी बर्थडे यहाँ छ नि त।
हाम्रो छानीको।
वाउ, यो चाहिँ हाम्रो केक है।
खै केक ह्याप्पी बर्थडे वाला।
ह्याप्पी बर्थडे यी केक।
यसले त आज कस्तो लाग्यो होला। यो स्प्रे के के ल्याइदिए ल हेर दादा
के हुँदैछ दियासा? मक्खै चाहिँ त।
भने छु ह्याप्पी भने।
ल अब सुरु गरौँ न त अब ल।
नानीले अब यो चलाउँदिनँ अलि।
त्यही पनि। गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। सो अहिले चाहिँ म बिहानै उठेर यसरी आगो ताप्दैछु। अब आगो ताप्ने नि यसरी अब आजै पाइने हो, अब भोलिबाट त पाइँदैन। हेर्नु चट्ट लगाएर। अनि अब चाहिँ म फ्रेस भइसकेको छु, दिवानी फ्रेस भइसकेको छ। अब रेगा अम्मु विष्णु हुँदैछन् उनीहरू नि। अनि उनीहरू फ्रेस भइसके पछाडि हामी 7 7:30 बजे चाहिँ यहाँबाट निस्किनेवाला छौँ। अनि मौसम पनि जो बिस्तारै खुल्छ नि त, अनि ठिक्क हुन्छ।
कतिवटा खानुहोस्?
त्यही दुई तिनवटा, अहिले दुई तिनवटा। ल अब चाहिँ यसरी होइन आगो ताप्ने दिन लास्ट अघि नै भनिसकेको छ। अहिले चाहिँ यिनीहरू पनि उठिसकेको छ। ल अब चाहिँ यसरी आगो ताप्दैछौँ। सबजना चाहिँ अब लगभग फ्रेस भइसक्यो, अब अम्मो मात्र बाँकी छ है। ल अब चाहिँ जाने बेला भइसकेको छ।
हामी चाहिँ घरबाट निस्किसक्यौँ। हामी चाहिँ घरबाट निस्किसक्यौँ। आएको 2 दिन हुँदैन घर फर्किहाल्नुपर्छ कि माया, कस्तो चित्त दुखेर आउँछ भने।
जति धेरै दिन बस्यो त्यति धेरै लगाव हुन्छ क्या माया झन्। अनि घरमा अब त्यही निस्किने बेला चाहिँ भ्लग गरिनँ क्या, अब मम्मी ड्याडी रुइहाल्नुहुन्छ, आमा बाजे बजै अङ्कल आन्टी सबजना। ओहो यहाँनिर त टायर छ।
पछाडि ब्याक गर।
के भयो? सिसा थियो कि यहाँनिर?
हेर केटा मान्छेहरूलाई त।
के चाहिँ हो? यहाँ छ कि नै बे हावा?
रातो टिकी लाएर कस्तो गाह्रो भयो कि गाइस, कस्तो कनेक्सन्स बसिरहेको छ नि त। अनि कस्तो कति रमाइलो लाग्छ कि मलाई यहाँ आएपछि लास्ट फ्रेस हुन्छु नि त म। अनि एकैछिनमा घर फर्के जस्तो लाग्छ कि, हिजो मात्र आएको फेरि आज फर्के जस्तो भइरहेछ मलाई।
झरेर जानु।
कुहिरो हेर्नु न, बाटो देखिँदैन यहाँ। ए हुस्सु हेर्नु न, हुस्सु र कुहिरो एउटा ए होइन, यहाँ हेर्नु न यस्तो हुस्सु छ कि, कस्तो धेरै हुस्सु छ।
कुहिरो त छुट्टै हो नि।
9:30को हेर्नु न हुस्सु। आमामामामामामामा, लु खै लु, यो कुसुम है माया? होइन कुसुम होइन। यहाँ हेर्नु न आमा, यताउता केही देखिँदैन हेर्नु त। यस्तो छ ल पारा, डेन्जर छ भाइ डेन्जर। झन् यहाँ त ऊ हेर्नु न यहाँ अगाडि त
जुम गर्दैन, केही देखिन्न, गाडी आइरहेको रहेछ, केही देखिन्न।
केही देखिँदैन।
ल फाइनली गाइज हामीहरू चाहिँ काठमाडौँ पुग्न लाग्यौँ होइन।
काठमाडौँ
लमाही हौ।
ए, लमाही पुग्न लाग्यौँ होइन।
पुग्यौँ भन न।
ए पुगिसक्यौँ पो।
लमाही त पुगिसक्यौँ त हामी।
लमाही पुग्यौँले पुग्नलाई पनि काठमाडौँ नपुगेकोले काठमाडौँ पुग्यौँ रे।
अब हो त।
हँसाउँछ न अम्मुले पनि।
यहाँ निन्द्रैमा थिएँ म अनि। ल, हामीहरू चाहिँ लमही पुगिसक्यौँ गाइज। यहाँ लमहीको बजारमा चर्चा छ हाम्रो बजारमा। त्यही हो। अब चाहिँ टक्क बुटोल पुगेर अनि
कति किलोमिटर छ देखाउ न त्यहाँ बुटोल, त्यहाँ देखिन्छ होला। काठमाडौँ अम्मु जुम गरिदेऊ न।
के देखिन्छ?
386।
यो ट्रकले छोइदियो के।
ल अब।
ल 386 जनकपुर 480। आमा
देख्न सक्नुहुन्छ। अब चाहिँ हामीहरू बुटोल पुगेर त्यहाँ खाना खानेछौँ होइन, अब धेरै टाइम लाग्दैन। सो गाइस, फाइनली चाहिँ हामीहरू भालुबाङ आइसकेको छौँ होइन, भालुबाङको पुल। यहाँ चाहिँ भालुबाङको बजार हो यो। अगाडि चाहिँ पुल हो।
भन्दो रहेछ है माया?
यो राप्ती नदी त हो त नि। यही नदीमा चाहिँ मान्छेहरू सुन खोज्ने गर्छ होइन, राप्ती नदीमा सुन खोज्छन्। एकदम राम्रो छ। ओ खोला खोला होइन हो बाबुजी, नदी हो। चिसो महिनामा सुक्छ त चिसो। यो यस्तो चाहिँ कर्णालीको दामी चाहिँ एकदम मिठो छ, सरर चिसो हावा। यिनीहरू चाहिँ सुतिसक्यो हामी दुईजना।
हामी यहाँ अम्बा टिप्न रोकेको छौँ है, अम्बा। वाउ, पखाल्नुपर्छ। अरू पनि टिप्न रेगसमा त पखाल्नुपर्छ। नयाँ अम्बा। अँ टिप्दैछ। तपाईँहरूकै हो यो? तपाईँहरूकै हो? यहाँ चाहिँ अम्मुले अम्बा टिपिदिँदैछ है। विष्णु साथ देख ल।
हेर्नुहोस् गाइस, ठुलो बाँदर हेर्नुहोस् त। अरे क्या, एक्सक्युज मी, त्यहाँ हेर्नुहोस् न गाइस, ठुलो बाँदर। लु ठुलो बाँदर, ओइ बाँदर, बाँदर। Wow wow, thank you. ओ ठुलो बाँदर, तल झर। एकचोटि चाखेर देखाइदेऊ न त।
चाखिसक्यो गाइस, यस्तो मिठो छ नि कुरिसक्यो। अब त तिमी चाख।
आहा, मेरो लागि यहाँ हेर्नु अम्बा गाइस कति धेरै। ओके, म यहाँ राख्नु पऱ्यो कि यसरी।
ल दिदी धन्यवाद।
ल धन्यवाद, thank you so much for the अम्बक guys, अम्बक म पनि चाख्नु न हौ होइन।
एक ट्र्याक्टर कति आयो पछाडि हाम्रो।
गाउँघरको चाहिँ यही मजा क्या मलाई। रुखबाट टिपेर खानु त झन् मजा। आमामा यहाँ हेर्नु न, अमुले चिप्स किनेको बफले। हेर म खाने मुख यही हो है, खाने मुख। आमा यति धेरै चिप्स खान्छ यो अमुले, बाफ्रे। चिप्स त नम्बर 1 हो नि त केटोको। हो?
ठिक छ।
म भने कुचुर कुचुर नखाऊ भन्छु। यहाँ हेर्नु न यो केटाहरूलाई, भर्खरको बच्चाहरू जसरी कि हेर्नु न कुचुर कुचुर खा।
केटी जस्तै हौ।
अँ केटीहरू जस्तो। के खाँदैछ केटो खै हेरौँ।
मलाई
ऊ रेगालाई।
चौ चौ।
ए वाइ वाइ खाँदै हो, खै देखाऊ।
वाइ वाइ।
आम्मा, यहाँ देख्नुभयो
डाइरेक्ट केटी जस्तो भन्नुभयो होइन, कुनै दिन खाए बेला भन्छु म।
अँ। आम्मा। मेरो माया खाँदैन।
अनि हामी सधैँ कहाँ खान्छौँ?
कहिले काहीँ खान्छ।
तिमीहरू त कहिले खान्छ, म कहिले काहीँ खाँदैन।
म त नखाने।
एकछिन नकिन उठाइछ के हो, मैले बाघे गराएर गर्छ त यार।
यिनीहरूलाई सुत्न गाह्रो भएछ, हे भगवान्।
बाघे गराएर जस्तो गराउँछ त बेको।
मुखै छोपेर सुत्नु बुटोल त यति गर्मी होइन, हामी बुटोल छिरिसक्यौँ होइन, पसिना आइरहेछ कि यहाँ हेर्नु नि, यो मान्छे त झन् गर्मीले। ज्याकेट खोला तिमी, गमक्क लगाएको छौ झन्। मैले यस्तो पातला लगाएको छु र त कस्तो गर्मी भएको कि। तिमीहरूलाई कस्तो भइरहेछ केटाहरू?
चिसो भाउजू एकदम चिसो चिसो छ।
चिसो हो खुबै जाने।
एकदम।
तर लास्ट गर्मी भयो, बरु नेपालको त्यति गर्मी भएको थिएन यार। यो कुन ठाउँ हो र?
बुटोल।
बुटोल? कुन ठाउँ बुटोल? मुर्गिया रहेछ न।
मुर्गिया यहीँ यो बुटोल पो रहेछ है, मुर्गिया भन्ने।
मुर्गिया भनेको यहाँबाट पनि खुब अर्डर आउँछ है हाम्रो।
मुर्गिया।
दाँत बनाउने ठाउँ रे।
यत्रो हिँडे तर मुर्गिया भन्ने यो ठाउँलाई भन्छ भन्ने थाहा छैन।
मुर्गिया लेखेको थिएँ मैले।
हामी चाहिँ यहाँ बुटोलको चौतारीमा पुगिसकेको छौँ। बुटोल, बुटोल।
कसले के गरिरहेको तँलाई?
डरममा पारिदिनु न म, डरममा।
साइड लाइटै नदिकन गयो क्या त्यो ब्रदर्स गिफ्टवाला।
ए ब्रदर गिफ्ट।
तैँले पनि मलाई गाडी दिन्छौ भने त्यस्तै लेख्नु पर्ला हौ।
यो त काठमाडौँको थार हो त बेरे गाई हो।
खै।
थारू? थार
थार चाहिँ जिप चाहिँ हो।
होइन मलाई।
कतिको भोक लाग्छ त दाइ?
खासै लाग्छ छैन अरे हो दाइलाई त।
डेन्जर लाग्छ।
भाउजूलाई त लागेन। भाउजूलाई त खासै लाग्दैन।
केस लाग्दैन। भोकले यहाँ रन्किसक्यो।
नाटक हेर न नाटक।
तिम्रै नाटक।
फेरि भन्दै त नाटक।
नाटक हो कि नाटक सबको।
तोतले जस्तो बोलिदिन्छ।
दिपलको यसो 5 मलाई मन परेन दादा, धेरै चलेको देखेर।
धेरै मान्छेले ल्याएको रहेछ है, तर कलर चाहिँ हाम्रो जस्तो कहिले ल्याएको रहेन रहेछ। युनिक कलर छ नि त, ग्रिन।
वान एन्ड ओन्ली पेज भन्ने थाहा छैन। भयो अब धेरै न।
होइन, मैले आफूतिर देखाइरहेको छु भनेर अगाडि देखाइरहेको।
ल गाइस, अहिले ठ्याक्क गाडी चार्जमा लाएर होइन खाना खान जाँदैछौँ हामी। अनि टावेल सावेल ल्याउनु पर्ने यार, मुख सुकेर। त्यही हो ल, गाडी त्यो ठ्याक्क हाम्रो फेरि के अरे अर्को दिपल S7 चार्जमा रहेछ, 15 मिनट पछाडि त्यसको सकिन्छ अनि त्यस पछाडि हाम्रो लगाइदिन्छ होइन। ठिक छ, आज अब चितवनसम्म बसाइ हो।
त पातलो बस्छस् बे।
हामी चाहिँ अहिले ए ठ्याक्क आइसक्यो, बनाउँदैछु। खाना नि भइसक्यो हो। ल गाइस, अब खाना पनि ठ्याक्क हामीले यो मटन भुटुवा चाहिँ छुट्टै भनेको थियौँ होइन, यस्तो छ। ल गाइस, अब चाहिँ खाना आइसकेको छ, अब खाना गममा गम खाने हो चट्ट है।
क्रिसका सुनेका गाना।
ल गाइस, अहिले चाहिँ हामी खानासाना खाएर अब जाँदैछौँ। गाडी नै त्यही पनि हामी त्यो सिधा होटेलमा बस्ने ठाउँमा चाहिँ चार्ज गर्ने ठाउँ छ, सो हामीलाई फुल गर्नुपर्छ भन्ने चाहिँ निडेड छैन।
4x4 बाबु, यस्तो गाडीले ता नभने फेरि बाबु सबसे बलियो हुन्छ नि।
बलियो त हुन्छ, तर अब ता भन्दा चाहिँ को किन्छ त यो चाहिँ किन्ने त किन्ने।
खारो बाबु, हे पहाडमा चल्छ पुरै।
ऊ सोफा यहीँबाट किन्ने बरु त।
के फ्रीमै
ल गाइस, हामी चाहिँ खानासाना खाएर अब चाहिँ फेरि हामी निस्किन आँटिसक्यौँ होइन। अब चाहिँ हामी चितवनसम्म जानुपर्ने हुन्छ। हाम्रो चार्ज पनि 93 भइसकेको छ।
ल फाइनली गाइज, हामीहरू चाहिँ त्यहाँ पुगिसक्यौँ। यहाँ दाउन्ने चढ्न लागिसक्यौँ हामीहरू चाहिँ। बुटोलको बाटो सकिसकेको छ यहाँबाट। यहाँबाट हाम्रो अब दाइ कति किलोमिटर बाँकी चितवन पुग्न?
चितवन पुग्न अझै 100 किलोमिटर होला हेर म।
जम्मा? अहिले त अब 2 घन्टामै पुगाउँछ नि।
दाउन्नेको बाटो कस्तो छ नि त फेरि गडबडवाला छ नि त।
ल टक्क त्यही हो गाइज, अब चाहिँ दाउन्ने चढिसक्यौँ, एकदम गडबड बाटो आउन लागेको छ। खोइ म आफै खुल्छ त बे।
अहिले खोल्छ कि?
म त आफै आफै खोल्यो है सिसा। भूतै
के के भने
पायो भनेर।
म त मेरो आदमी खिच्यो क्या भनेर। ल कब्रिस्तानबाट आइरहेको छ, कब्रिस्तान होइन?
हो कि नै?
विष्णु
हो कि नै?
हेर्नु त पिच गर्दैछ आताबाट त। ल त्यही हो, अब चितवन पुगेर देखाउनेछौँ।
बाटोमा भेट्दैछौँ,
फेरि बाटोमा भेट्नेछौँ।
अहिले चाहिँ गाइस 7 बजिसकेको छ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ अँध्यारो भइसक्यो होइन। आज दाउन्नेको बाटोमा गाइस होइन ट्रकको पछाडि परियो होइन, यति बिस्तारै यति बिस्तारै जामहरू पनि भयो हल्का फुल्का, कछुवाको दौडभन्दा पनि बिस्तारै, त्यो भएर अँध्यारो भइ नै हाल्यो गाइस होइन। यसो टाइममा पुगौँ भन्यो, जहिले यस्तै हुन्छ। अब ठिक छ, केही छैन। अब आज चितवन बस्ने हो, 50 किलोमिटर जति स्टिल अझै बाँकी नै छ। हामी लगभग 1 घन्टामा पुग्छौँ होला। अनि त्यही अब आज भ्लग चाहिँ अब त्यति धेरै छैन, हिजो नानीको बर्थडे मनाएको 2-3 वटा क्लिपहरू छ, त्यो हाल्छु, अनि त्यही नै हो ल।
गाइस हामी चाहिँ फाइनली नारायणघाटको पुल पुगिसक्यौँ। यता पारिपट्टि चाहिँ यहाँ मेला लागिरहेको रहेछ।
यो नारायणघाटको पुल हो। यहाँ त के के खेल्ने रहेछ, त्यहाँ पनि यहाँ पनि हेर त।
अहिले जाने लोटेपिङ खेल्न।
नजाने यार दाइ, यति राति।
कति नजाने यस्तो फेरि।
ऊ त्यो चाहिँ चल्या रहेछ ऊ पारिपट्टि, उता सुन्न रहेछ, यता पारिपट्टि चाहिँ चल्यो। ए दाइ, यहीँ हो होइन, त्यो के भन्छ लन्डनको ब्रिज के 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 के।
यहीँ बना।
डिज्नी।
डिज्नी। त्यही हो, अब चाहिँ हामीहरू होटलमा पुगेर देखाउने छ कस्तो छ होटल।
होटल डिज्नी रे के?
होइन, होटल त
होइन।
होटल त गइसकेको छ।
दादा।
फाइनली हामीहरू चाहिँ दाइको ड्रिम होटलमा आइसकेका छौँ।
ड्रिम होटल चाहिँ होइन है त्यो। एउटा भन्ने त्यस्तै हाँस्ने उस्तै।
यो चाहिँ फाइनली गाइज हामी चाहिँ सिद्धार्थ होटलमा चाहिँ आइसकेका छौँ। यो चाहिँ हाम्रो नारायण घाटमा छ। के थाहा यता हो। यी यता चार्जिङ स्टेसन ऊ यहाँ पनि चार्जिङ स्टेसन रहेछ, किनभने हामीलाई खोज्नु पर्दैन नि त यता।
ओके गाइज, हामी चाहिँ फाइनल्ली होटल पुगिसकेको छौँ। अब भित्र गएर अब के कस्तो हुन्छ देखाउँछु। चार्ज गर्ने ठाउँ चाहिँ त्यहीँ छ। अनि यो चाहिँ हाम्रो होटल भयो। सो गाइज, म चाहिँ एकदम अहिले फ्रेस भइसकेको छु होइन। अरू त के हुनु र, त्यस्तो मुखसुख धोएँ होइन, चट्ट लगाएर फ्रेस भइसकेको छु। दिपा उता फ्रेस हुँदैछ। अनि यो लास्ट टाइमको रुम जस्तो थियो त्यही नै रुम परेको छ हामीहरूलाई होइन, त्यही हो। अनि अब के के खाने के नखाने अहिले एकछिन अपडेट गर्छु म तपाईँहरूलाई। सो ओके गाइज, अब आज त त्यही दिउँसोकै खाना पचाएको छैन होइन, यस्तो पेट डुम्म भइरहेको छ, पुरै छोड्दिनँ होइन। सो खाना चाहिँ नखाने। अनि यता दिपा पनि फ्रेस भइसकेको छ, टाउको साउको धोएर होइन। यता केटाहरू के गर्दैछ यसो एक लट जाउँ न। ए केटो त के हो यस्तो, के के खान लागेको, के मगायो त नि? हँ?
चिकन बिरयानी।
कसले खान्छ बे त्यो? बाप्पा। अनि अरू? अँ, म त खाँदिनँ यार। केही खाँदैन कोही के।
एउटा थुक्पा बनाएको।
ए ल भइहाल्यो। त्यही पनि आयो भनेपछि भने यसो चाखौँला के छ कस्तो छ। सो ल गाइस, त्यही हो। अब आज पनि अब भोलि चाहिँ अब बिहान ब्रेकफास्ट सेकफास्ट गरेर काठमाडौँको लागि निस्किनु पर्ने हुन्छ गाइस। अब आजको यात्रा पनि अब आरामदायकै भयो, सजिलै भयो होइन। म पनि भिडियो सिडियो एडिट गर्छु, सुत्छु। भ्लग के कति भएको छ थाहा नै छैन, जे जति छ हेरेर चट्ट माया गरिदिनु होला। सो ल त्यही हो, अब आजको भ्लगबाट पनि बिदा लिन्छु, म आइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.